दैलोमा सरकार आएको 10 वर्ष बित्यो। तिनै तहका सरकार पटक पटक फेरिए, धेरै नेतृत्व फेरिए पनि कुमाल समुदायको जीवनशैली अझै बदलिन सकेको छैन। पाल्पाका कुमाल समुदायको दयनीय अवस्थाले उनीहरूलाई जीवन धान्नै सकस छ भन्ने प्रष्ट हुन्छ। बगनासकाली गाउँपालिका वडा नम्बर 1 चिर्तुङधारा घोरबन्दाकी 50 वर्षीय ज्ञानोसरा कुमालको कथाले सङ्घीयताको लाभ कसरी यो समुदायसम्म पुग्न सकेको छैन भन्ने प्रश्न देखाउँछ। समृद्धिका ठूला ठूला सपना बाँडेको सरकारले ज्ञानोसराका यी दुःख अहिलेसम्म देखेको छैन। उहाँको श्रीमान बिरामी परेर थला परेको 12 वर्ष बित्यो। घरमा कमाउने कोही छैन। वर्षमा 2-3 वटा बाख्रा बेचेर आउने पैसाले कर्जो टार्न समेत मुस्किल छ।
गाउँपालिका गयो, ऊ टिन चुहिएछ अलिअलि। दिने मान्छेलाई दुई तिनवटा किरपाल दियो, नदिने मान्छेलाई केही पनि दिनु, दुखी मान्छेलाई केही नदिने रहेछन् कि।
उता कृष्णा कुमारी कुमालको व्यथा पनि उस्तै छ। मक्किएको घर छ। ज्याला मजदुरी गरेर घर परिवार चलाउने कृष्णा कुमारीको श्रीमान केही महिना अघि मात्र वैदेशिक रोजगारीको लागि प्रदेश गए। श्रीमान विदेश जाँदा लागेको 2.5 लाख ऋण अझै तिर्न बाँकी छ। ऋण कसरी तिर्ने भन्ने कुराले उहाँलाई दिनरात पिरोल्छ।
अब घर भनेको त्यही हो, सबै चुइन्छ। घरको हालत पनि त्यस्तै छ। अनि बुढा कमाउन गएको, बुढाको कमाइ पनि छैन। केटाकेटीलाई स्कुलमा नास्ता, ड्रेस, जुत्ता चप्पल सबै दिन्छौँ, फ्री गराइदिन्छौँ भन्नुहुन्छ कि त्यत्तिकै हो, भन्ने मात्रै हो।
निर्वाचनको बेला कुमाल समुदायलाई भोट बैंकका रूपमा प्रयोग गरिन्छ। हरेक निर्वाचनमा उनीहरूलाई आश्वासनको चाङ थपिन्छ। घर बनाइदिनेदेखि खानेपानी, मोटर बाटो, बिजुली, केटाकेटीको निशुल्क शिक्षा, सिपमूलक तालिम, रोजगारी लगायतका थुप्रै सपना बाँडिन्छन्। निर्वाचनपछि फर्केर नआएकोमा स्थानीय अगुवा प्रेमा कुमालले दुखेसो पोख्नुहुन्छ।
पहिले पहिले त अलिअलि काम पाउँथ्यो बजारतिर पनि, आजभोलि पाइन्न काम पनि, घर बनाउने काम पनि। अब ठेकदारहरूले त नपाएपछि हामीले कसरी पाउने हो र? त्यही हो, त्यही समस्या छ। अब हुनेको छ के अरे, नहुनेको छैन यो ठाउँमा।
नेपालको पछिल्लो राष्ट्रिय जनगणना 2078 अनुसार नेपालभर कुमाल जातिको कुल जनसङ्ख्या 1,29,702 रहेको छ। पाल्पामा भने कुमाल जातिको जनसङ्ख्या 7,104 रहेको छ। राजनीतिक नेतृत्व र राज्य सत्ताले सीमान्तकृत समुदायको उत्थानको लागि ठोस र प्रभावकारी कदम चाल्न नसक्दा कुमाल समुदाय जस्ता अति विपन्न वर्गको जीवनमा व्यवस्था परिवर्तनको कुनै अर्थ देखिएको छैन। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण नेपाल, NTV news, Palpa.